विशेष गरिकन म यति बेला एकदमै हाम्रो भनौँ पास्टर सानका छिमेकी गाउँले भुटान सलामीबाट यहाँ अति नै हामीले मान्नुपर्ने आदरणीय बडा बडी हाम्रो भाइ भक्तको बाबा आमा सँग हाम्रो भेट भएको छ। क्यानाडामा छौँ यति बेला हामी। र भाइ भक्त, तपाईँले नि आफ्नो बाबुको नाम आमाको नाम भनिदिनुहोस्, अनि कति साल बस्नुभयो सलामीमा र नेपाल कहिले आउनुभयो अनि कहिले क्यानाडा आउनुभयो भनेर यसो तपाईँले भनिदिनुहोस् न एक दुई शब्द।
बाबा चाहिँ तपाईँको बाबाको नाम चाहिँ नन्दी केशर घिमिरे, केशर घिमिरे।
नन्दी केशर घिमिरे।
मम्मीको नाम छकमाया घिमिरे।
मम्मीको नाम चाहिँ छक्कामाया घिमिरे।
हजुर, अन्त अब भुटानबाट नेपाल आएको मिति चाहिँ हामी 92मा होला, होइन? एराउन्ड 93मा, 3मा चाहिँ हो।
93।
93मा भुटान छोडेर नेपाल आउनुभयो। कुन क्याम्प बस्नुभयो?
हामी खुद्नाबारी
खुत्नानु बारे कति hut number sector?
E1 103।
E1 103 hut number. कति साल बस्नुभयो क्याम्पमा?
एराउन्ड हामी 18-19 वर्ष बस्यौँ होला, 18।
18 वर्ष।
18 वर्ष। र अहिले क्यानाडा आउनुभएको कति साल भयो?
अहिले क्यानाडा आएको बुवाहरू चाहिँ आउनु भएको चाहिँ 12 वर्ष भयो, म चाहिँ 10 वर्ष भयो।
12।
र अहिले फिलहालको यो क्यानाडा आइसके पश्चात हजुरहरूलाई कस्तो लागिरहेको छ?
ठिकै छ, सबै कुरा राम्रो छ, तर एउटा अलिकति हामीलाई सङ्गतिको चाहिँ अलिक समस्या छ, त्यही हो।
र विशेष गरिकन म यो फेसबुकमा पोस्ट निश्चय पनि गर्छु, व्यक्तिगत सेयर गर्छु। अनि भाइ भक्तको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। भाइले सेवकाई गर्ने हृदय छ भाइको, र एउटा सङ्गतिको लागि चाहिँ अलिकति उहाँहरूकोमा एउटा उहाँहरूले प्रार्थना गरिरहनु भएको छ। अहिले क्यानाडाको क्युबेक भन्ने ठाउँमा छौँ र म पास्टर सानलाई केही शब्द राखिदिनुहोस् भन्ने म भन्न चाहन्छु। एकदमै पास्टर सानले उहाँलाई भेटेर चाहिँ एकदम खुसी हुनुभएको छ, किनभने गाउँले हुनुहुँदो रहेछ क्याम्पमा सँगै, र यहाँ चाहिँ अब युएस र क्यानाडाको कुराले गर्दाखेरि भेटघाट गर्दै पनि सङ्गति मिसन ट्रिपमा हामी आएका छौँ। र पास्टर सान, तपाईँले केही शब्द।
हजुर, जय मसीह। हामी अहिले क्यानाडाको यो क्युबेकमा छौँ। अहिले हाम्रो बडाबडी अनि भाइ भक्त सँग लगभग 13 वर्ष पछाडि हाम्रो भेट भएको छ। एकदमै रमाइलो छन्, आशिषको क्षण अहिले भइरहेको छ। भुटानमा हुँदाखेरि पनि हामी चिराङ सलामीमा हो। 1992मा हामीले प्रभुलाई ग्रहण गऱ्यौँ सँगसँगै। अनि हामीले क्रिसमस सेलिब्रेट गर्दाखेरि चाहिँ भुटानमा जति पनि पर्सिक्युसन भएर हामी सँगै भुटानबाट देश निकाला भएको, अनि सँगै अगाडि पछाडि ट्रकमा पनि हामी आएको, लोड गरेर आफ्नो सामानहरू। अनि बेलाङ्गी रेड क्रसमा पनि हामीले लगभग 3 महिनासम्म बस्नु पऱ्यो। त्यसमा चाहिँ खुद्नाबारी हामी ट्रान्सफर भएर वरतिर परतिर हाम्रो हटहरू थियो, सँगै सेवा गर्ने मौका पायौँ हामीले। अनि लगभग 18-19 वर्षसम्म खुद्नाबारी क्याम्पमा हामी बस्यौँ। त्यसपछि म युएसएमा आएँ अनि उहाँहरू अहिले क्यानाडामा हुनुहुन्छ क्युबेकमा। 13 वर्ष पछाडि बादमा हाम्रो भेट भइरहेछ अनि एकदमै रमाइलो भइरहेछ। उहाँहरूसँग प्रार्थना गर्ने मौकाहरू पाइरहेको छौँ। एक प्रकारको खुसीको क्षण भइरहेको छ। अनि अहिले उहाँहरू अहिले भाइले पनि सेवकाई गरिराख्नु भएको थियो, पहिला गर्नुहुन्थ्यो, अहिले पनि गरिराख्नु भएको छ, तर कतिवटा सेवा सङ्गति गर्ने ठाउँहरू उहाँले पाइराख्नु भएको छैन। तपाईँहरूले उहाँहरूको लागि पनि प्रार्थना याद गरिदिनुहोस्। यो भेटघाटले एउटा ठुलो ऊर्जा थपेको छ मलाई चाहिँ।
प्रभुलाई धन्यवाद। बाबा कति वर्ष पुग्नुभयो हजुर?
म
हजुर
75 पुग्यो,
72।
72मा
72 वर्ष, 72 पुग्नुभयो है। आमा 65 को माथि नै होला आमा पनि।
72मा
भाइ आमा कति वर्ष पुग्नुभयो?
हजुर। आमा एराउन्ड 65, 5 वर्ष कान्छी, अनि भनेपछि त अब
मभन्दा 5 वर्ष कान्छी।
67,
67।
67 पो भयो।
67 वर्ष पुग्नु भएछ। र प्रभुलाई धन्यवाद होस्। र हाम्रो मानिसहरू भुटानबाट आएर क्याम्पमा धेरै दर्दनाक जीवन थियो, कठिनाइको जीवन थियो, तर आज विदेश आएर एकदमै हामी परमेश्वरलाई नै धन्यवाद दिन्छौँ। कति उज्यालो है। मैले सोध्दै थिएँ उहाँलाई, तपाईँलाई भुटान गभर्मेन्टले आर्मीमा बोलाएन भनेर सोद्धाखेरि उहाँले हाँस्दै भन्नुभयो, मलाई बोलाउनु भएको थियो तर म गइनँ, भागेँ म भनेर भन्ने एउटा हँसौले पनि भइरहेको थियो।
भाग।
अनि यस्तै छ, तपाईँले यहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्। धन्यवाद।